तमुधी लन्डन विगतदेखि वर्तमानसम्म। हाम्रो मातृभूमि नेपाल, नेपालबाट हजारौं कोस टाढा रहेको छ संयुक्त अधिराज्य बेलायतको राजधानी लन्डन। बेलायत युकेको विभिन्न भागमा साथै विशेष गरी लन्डनको वरपर विभिन्न पेसा व्यवसाय अँगालेर स्थायी तथा अस्थायी रूपमा बसोबास गरिरहेका नेपालीहरूमध्ये एक जाति हो गुरुङ तमु। यहाँ रहेका सम्पूर्ण गुरुङ तमुहरूलाई समेटी एउटै छाता सङ्गठनको रूपमा अगाडि बढाउने र समझदारी, स्वदेश तथा विदेशको जीवनमा भइपरि आउने दुःख सुखमा सहयोग तथा सद्भाव विकास गरी एकताको सूत्रमा आबद्ध गर्ने र मन, वचन र कर्मले सामाजिक कल्याणकारी कार्यहरू गर्ने उद्देश्यका साथ तमुधी लन्डनको स्थापना भएको हो। आफ्नो भाषा, धर्म, परम्परा, रीतिरिवाज, कला, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै जीवन्त राख्ने मूलभूत उद्देश्यले स्थापित तमुधी लन्डन सन् 2007 सेप्टेम्बर 30 तारिक अर्थात् विक्रम सम्वत 2064 साल आश्विन 13 गते तमुधी युके अन्तर्गत स्थापना भएको हो। तमुधी युकेका इकाइहरूमध्ये अहम भूमिका खेलेको प्रमुख तथा क्रियाशील संस्था हो तमुधी लन्डन। तमुधी लन्डनको आफ्नै विधि, विधान र प्रक्रियाहरू रहेका छन्। यस संस्थाले आफ्नो विधि विधानलाई मानेर प्रक्रियागत तवरले हरेक प्रकारका निर्णयहरू गर्ने प्रचलन अगाडि सारेको छ। सोही अनुरूप सर्वप्रथम श्री चित्रबहादुर गुरुङको अध्यक्षतामा पहिलो कार्य समिति गठन भएको थियो। तमुधी लन्डनले आफ्नो स्थापना पश्चात विभिन्न उत्कृष्ट कार्यहरू गरेको छ। केही वर्षको अन्तराल पश्चात तमुधी लन्डनले केन्द्रसँगको फरक मतका कारण विभाजन समेत बेहोर्नु पर्यो। सन् 2012मा विभाजन बेहोर्नु परेको यस संस्थाले आफूलाई कमजोर नठानी निरन्तर आफ्नो लक्ष्य र उद्देश्यमा अगाडि बढेर उत्कृष्ट संस्था बन्ने कार्यमा सधैँ अग्रसर रह्यो। संस्था विभाजन भएपछिको पहिलो बैठकबाट तमुधी लन्डनको निरन्तरताको लागि तमुधी युकेका पूर्व उपाध्यक्ष तथा सल्लाहकार श्री दीपक डेभिड गुरुङलाई यस संस्थाको अध्यक्षको जिम्मेवारी प्रदान गरियो। यसैगरी आमा समूहको प्रमुखमा श्रीमती होम कुमारी गुरुङलाई चयन गरियो। तमुधी लन्डनलाई आफ्नो लयमा फर्काउँदै उत्कृष्ट बनाउने कार्यमा दुई कार्यकाल नेतृत्व सम्हालेर श्री दीपक डेभिड गुरुङले अहम भूमिका निर्वाह गर्नुभयो। तमुधी लन्डनले वर्तमान समयसम्म आइपुग्दा संस्थागत कार्यविधिहरू इमान्दारीपूर्वक पालना गरी तमुधी युके सङ्घको सामिप्यतालाई झनै प्रगाढ बनाइरहेको छ। हाम्रो संस्कृति, कला, संस्कारको जगेर्ना गर्दै तमुधी लन्डनले नेपाली नवप्रतिभाहरूलाई अवसर प्रदान गर्ने र नयाँ पुस्तालाई नेपाली कला संस्कृतिसँग साक्षात्कार गराउने कार्यमा स्थापनाको वर्षबाट नै तमुधी लन्डन लागि परिरहेको छ। हरेक वर्ष लन्डन क्षेत्र वरपर र नेपालमा समेत सपोर्ट गरेर तमुधी लन्डनले तमुधी युकेको समेत प्रतिनिधित्व उजागर गरिरहेको छ। गौतम बुद्ध जन्मेको धरतीका सन्तति हामी नेपाली वैशाख शुक्ल पूर्णिमाको अवसर पारेर शान्तिका अग्रदूत ज्ञानका प्रवर्धक गौतम बुद्धको जन्म जयन्तीको शुभ अवसरमा तमुदी लन्डनले परम पूज्य धर्मगुरुज्यूहरूबाट ज्ञानको प्रवचन पूजापाठबाट शुभारम्भ गरी समापनमा नेपाली लोक संस्कृति झल्किने एकल अनि सामूहिक लोकनृत्य प्रतियोगिता समेत गर्ने गरेको छ। यो प्रतियोगितामा विजेता बन्नेले तमुदी युकेले आयोजना गर्ने गोर्खा कप फुटबल प्रतियोगिताको अन्तिम फाइनल खेलको मध्यान्तरमा नृत्य प्रस्तुत गर्ने अवसर प्राप्त गर्दछ। यो अवसरले नेपाली लोक संस्कृतिलाई हजारौं दर्शकमाझ मनोरञ्जनसँगै परिचित गराउने अभ्यास समेत हुँदै आएको छ। ग्रीष्मकालीन ऋतुमा एक आपसमा मैत्रीभाव बढाउने र आत्मीयता अझै घनिष्ठ बनाउने उद्देश्यले भेटघाट र बार्बिक्यूको आयोजना तमुदी लन्डनले गर्ने गरेको छ। पछिल्लो समय यो भेटघाटलाई परिमार्जित गर्दै नेपाली आमा दिदीबहिनीहरूको सम्मानमा तमुदी लन्डनले हरितालिका तीजमा कार्यक्रम आयोजना गर्दै आइरहेको छ। यस कार्यक्रमको सम्पूर्ण संयोजकत्व र नेतृत्व तमुदी लन्डनकै आमा समूहले गर्दै आइरहेको छ। पछिल्लो समय तीजको कार्यक्रम अत्यन्तै भव्य र सभ्य भइरहेको छ। तमुदी लन्डनले वार्षिक रूपमा मुख्य गरी तीनवटा कार्यक्रमहरूलाई आयोजना गर्दै आइरहेको छ। हामी गुरुङहरूको नयाँ वर्ष महान पर्व लोछार, तिहारमा देउसी भैलो कार्यक्रम र हरितालिका तीज कार्यक्रम रहेका छन्।
गोर्खाको आशिष थाप्न लाहुरबाट मै घर आउनेछु। हो बच्चाको आशिष थाप्न लाहुरबाट मै घर आउनेछु। फुलपाती ढाका टोपी ओढी बाबा आमा दुवैलाई धोनेछु। फुलपाती ढाका टोपी ओढी बाबा आमा दुवैलाई धोनेछु। आफ्नै घर फर्केर आउला हो, सम्झी सम्झी नै चिठी पठाउला। आफ्नै घर फर्केर आउला हो, सम्झी सम्झी नै चिठी पठाउला।
तिमीलाई चिठी पठाउला।
यी तीनवटा कार्यक्रम बाहेक तमुदी युकेले आयोजना गर्ने मुख्य कार्यक्रमहरूलाई सहयोग गर्दै आइरहेको छ। गोर्खा कपमा पूर्व तयारीदेखि खेल अवधिभर सम्पूर्ण कार्यक्रममा सक्रिय सहभागिता र सहयोग गरेर कार्यक्रमलाई सफल बनाउन तमुदी लन्डनको प्रमुख भूमिका रहन्छ। नेपालमा पछिल्लो जनगणना अनुसार 142 जात जातिहरू रहेका छन्। तथ्याङ्कमा रहेका यी जात जातिहरूको वेशभूषा, धर्म, संस्कार र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले बेलायतको लागि नेपाली दूतावासको सहकार्यमा आयोजित बृहत नेपाली मेलामा तमुदी लन्डनको इतिहास जोडिएको छ। सन् 2010मा तमुदी लन्डनले उत्कृष्ट झाँकी प्रदर्शन गरी पहिलो एम्बासडर कप विजेता समेत तमुदी लन्डन नै बनेको थियो। आफ्नो मुलुकभन्दा बाहिर रहेर पनि नेपालीको कला र संस्कृतिलाई विश्वमा चिनाउन नेपालको पर्यटन क्षेत्रमा मद्दत पुग्ने हेतुले धेरै पर्यटकहरूलाई आकर्षित गराउने काम समेत तमुदी लन्डनले गरेको छ। नेपाली कला संस्कृतिलाई हजारौं दर्शक श्रोताहरूमाझ पस्केर मनोरञ्जन सिर्जना गर्ने समेत अभ्यास गरेको छ। विशेष गरी नेपाली मेलामा उपस्थित हजारौं दर्शकहरू, विभिन्न देशका राजदूतावासका प्रतिनिधिहरू, बेलायतका नेपाली सङ्घ संस्थाका नेपाली सन्ततिहरूदेखि विभिन्न देशका नागरिकहरूलाई एकै दिन एउटै थलोमा नेपाली कला संस्कृति र संस्कारलाई परिचित गराउँदै गरिने मेलाको दिनमा तमुदी लन्डनले झाँकी प्रदर्शनी गर्ने र पार्किङ व्यवस्थापनमा स्वयंसेवक खटाउने, पिउने पानी, खाजा र खानाको समेत व्यवस्था मिलाउने कार्य आमा समूहको नेतृत्वमा गर्दै आइरहेको छ। विशेष गरी तमुदी लन्डनले आयोजना गर्ने मुख्य कार्यक्रमको संस्करण हो तमुहरूको महान पर्व लोछार पर्व कार्यक्रम। तमुदी युकेको आयोजनामा लोछार भव्यताका साथ तमुदी लन्डनले मनाउँदै आइरहेको छ। तमुदी युकेले आयोजना गरेको लोछारलाई शुभारम्भ मानेर तमुदी लन्डनले समापनको कार्यक्रमहरू भव्यताका साथ गर्दै आइरहेको छ। लोछार पर्वमा नेपालबाट उच्च ओहदाका व्यक्तित्वहरू, सांसद, सभासद, संस्थाका प्रमुख, मेयर, उपमेयर, पालिका प्रमुख, उपप्रमुख, काउन्सिलर लगायत धेरै सङ्घ संस्थाका पदाधिकारीहरू समेतको विशेष उपस्थिति रहने गर्दछ। हरेक वर्ष अत्यन्तै भव्यताका साथ लोछार पर्व तमुदी लन्डनले मनाउँदै आइरहेको छ। लोछार पर्वमा आफ्नो संस्कार संस्कृति अनुरूप गर्नुपर्ने सम्पूर्ण प्रक्रिया समेत पुर्याएर तमुदी लन्डनले नेपालमा भइरहेको झल्को दिलाइरहेको समेत देखिन्छ।
तमुधी लन्डनले आफ्नो वार्षिक कार्यतालिकाका कार्यक्रमहरूको अलावा अन्य थप कल्याणकारी परोपकारी कार्यहरू गर्दै संस्थाको उपस्थिति जनाएर सहयोग र साथ दिँदै आइरहेको हुनाले तमुधी लन्डनको नाम उच्च रूपमा सबैले लिने गरेका छन्। यस तमुधी लन्डनले आफूलाई सीमित दायरामा नराखी सम्पूर्ण नेपालीहरूको समस्यामा, दुःख सुखमा सहयोग गर्दै आइरहेको छ। विभिन्न चरणमा सहयोग गरिएका केही उदाहरणहरूको बिम्ब सहितको दृश्य यहाँ देख्न सक्नुहुन्छ। विश्वकै प्रख्यात स्लोगन रेस फर लाइफ रनमा हाम्रा आमा समूह दिदीबहिनीहरू सहभागी भई केही आर्थिक सहयोग समेत गरेर परोपकारी कार्य गर्दै आइरहेका छन्। कोभिड-19को संक्रमण महामारीले हामी लगायत विश्व नै आतंकित बनेको समयमा हामी स्वयं परिवारकै सदस्यहरूसँग सँगै बस्दा समेत मृत्युसँग डराउनु पर्ने थियो। सोही बेला समुदायमा सम्पर्क र सूचनामा आएका धेरै नेपालीहरू उपचारको लागि अस्पतालको बेडको पर्खाइमा रहेका थिए। कतिपय क्वारेन्टाइनमा रहेका थिए, साथै आफ्नै दैनिकीलाई आवश्यक पर्ने सामग्री समेत खरिद गर्न जान असमर्थ पनि थिए। यस्तो परिस्थितिमा तमुधी लन्डनले आवश्यक सामग्री ल्याइदिने देखि उपचारका लागि अस्पताल पुर्याउने, औषधि, मास्क, सेनिटाइजर घर घरमा पुर्याउने समेत कार्य गरेर करिब 78 घर परिवारलाई सहयोग गरेको तथ्याङ्क समेत हामीसँग रहेको छ। कोभिड-19कै समयमा तमुधी युके र एनआरएनए युकेको नेतृत्वमा नेपालमा कोरोना संक्रमितहरूको सहयोगको लागि अस्पतालमा अक्सिजन कन्सन्ट्रेसन प्लान्ट उपलब्ध गराउनको लागि तमुधी लन्डनले सहकार्य गरी सहयोग गरेको स्मरण गराउन चाहन्छौँ। नेपालमा 2072 सालमा गएको भूकम्पले पुर्याएको क्षतिमा गरिएको विशेष सहयोग, यसैगरी वर्षायाममा हुने बाढी पहिरो, दैविक प्रकोपले पुर्याएको क्षति, केही गाउँबस्तीहरू उजाड बनाएको समाचारहरू प्रसारण भएको देख्दा तमुधी लन्डनले सहयोग गर्न तयार रहेर सधैँ अगाडि बढिरहेको छ। उदाहरणको लागि 22 जुलाई 2020मा लमजुङ जिल्ला करापु गाउँमा प्राकृतिक विपत्ति पहिरोमा परेका पीडित परिवारको सहयोगमा रु 1,05,000 आर्थिक सहयोग तमुधी लन्डनले गरेको थियो। यसैगरी 13 जुन 2020मा पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङको काउले गाउँमा भीषण वर्षाका कारणले गएको पहिरोले पुर्याएको क्षतिमा जीवन गुमाएका परिवारलाई 24 घण्टाभित्र सबैभन्दा पहिला रु 1,01,024 रुपैयाँ आर्थिक सहयोग र लत्ता कपडा समेत तमुदी लन्डनले सहयोग गरेको थियो। तमुदी लन्डनले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूको माग पूरा गर्न ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको अगुवाईमा बसेको आमरण अनसनमा बस्नुभएका भूपू सैनिकहरूलाई मनोबल बढाउन सहकार्य गर्दै आर्थिक सहयोगसहित प्रत्यक्ष भेटघाट गरेको थियो। बेलायतमा नेपाली डायस्पोरामा स्थापित धेरैभन्दा धेरै सङ्घ संस्थाहरूसँग मित्रता र समन्वय गरी कल्याणकारी परोपकारी कार्यक्रमहरूमा तमुदी लन्डनको विशेष उपस्थिति रहँदै आइरहेको छ। त्यसैले त तमुदी लन्डनले सधैँ भन्ने गर्दछ, नेपाली संस्कार, सद्भाव, सकारात्मक र एकताको मार्गमा हामी सबै लागौँ अनि कल्याणकारी कार्यहरूमा हातेमालो गरौँ, निसङ्कोच सबैले साथ दिउँ। तमुदी लन्डनले गरेका विभिन्न सामाजिक कार्यहरूका कारण यस संस्थाका दर्जनौं पदाधिकारी, सदस्यहरू, स्थानीय काउन्सिलरहरूबाट बेस्ट कम्युनिटी अवार्ड र तमुदी युकेद्वारा प्रदान गरिने बेस्ट कम्युनिटी अवार्ड तमु आदर्श अवार्डबाट सम्मानित हुनुभएको छ। यसरी गरिएका सम्मानहरूबाट सकारात्मक सन्देश प्रवाह भइरहेको देखिन्छ।
तमुधी लन्डन स्थापना भएको झन्डै 18 वर्ष पुर्याउँदैछ। यस अवधिमा सम्पन्न भएका सम्पूर्ण सामाजिक कार्यहरूले गर्दा तमुधी युकेको सफलताले समेत उच्च शिर चुमेको छ। तमुधी लन्डनका पूर्व सदस्य र पदाधिकारीहरू तमुधी युकेको महत्त्वपूर्ण जिम्मेवारीमा पुगेर अत्यन्तै राम्रो कार्य गरिरहनु भएको छ। तमुधी लन्डनलाई विगतदेखि वर्तमानसम्म सफलतापूर्वक ल्याइ पुर्याउनुहुने संस्थापक अध्यक्षदेखि वर्तमानसम्मका अध्यक्षहरूको अतुलनीय योगदान रहेको देखिन्छ। वर्ष 2007देखि 2010सम्म श्री चित्रबहादुर गुरुङ, वर्ष 2012देखि 2012सम्म श्री शिवशरण गुरुङ, वर्ष 2012देखि 2018सम्म दुई कार्यकाल श्री दीपक गुरुङ, वर्ष 2018देखि 2021सम्म श्री चन्द्रबहादुर गुरुङ, वर्ष 2021देखि 2024सम्म श्री विष्णु गुरुङ र वर्ष 2024देखि वर्तमानसम्म श्री भरत गुरुङ। तमुधी लन्डनका विगतदेखि वर्तमानसम्मका आमा समूहका अध्यक्षहरूमा वर्ष 2007देखि 2010सम्म श्रीमती युवा गुरुङ, वर्ष 2010देखि 2012सम्म श्रीमती माया गुरुङ, वर्ष 2012देखि 2018सम्म दुई कार्यकाल श्रीमती होमकुमारी गुरुङ, वर्ष 2018देखि 2021सम्म श्रीमती डिलमाया गुरुङ, वर्ष 2021देखि 2024सम्म श्रीमती कमला गुरुङ र वर्ष 2024देखि वर्तमानसम्म श्रीमती देवकला गुरुङ रहनुभएको छ। यहाँहरू सम्पूर्णलाई साथै सम्पूर्ण टिमलाई समेत आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछौँ। आमा समूहका प्रमुखहरू, पदाधिकारीहरू, कार्यसमिति सदस्यहरू र प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूप्रति तमुधी लन्डन परिवार विशेष आभार प्रकट गर्दछ। नेपाल र नेपालीलाई बेलायतमा र नेपालमा समेत प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने तमुधी लन्डनले भवितव्य हुने सबैजसो कार्यहरूमा मात्र नभई शिक्षा क्षेत्रमा पनि विशेष सहयोग गर्दै आएको छ। शिक्षा क्षेत्रमा कार्य गर्नेहरूलाई प्रोत्साहन स्वरूप बधाई र सम्मान समेत गरिएको छ। शिक्षा क्षेत्रमा उदाहरणको रूपमा तमुधी लन्डनले तमु प्रतिष्ठान मार्फत शिक्षामा सहयोग र सम्मानका लागि अक्षय कोषको स्थापना गरिएको कार्यलाई लिन सकिन्छ। तमुधी लन्डनको सफलता र हरेक कार्य सम्पादनमा आमा समूहले अत्यन्तै राम्रो भूमिका निर्वाह गर्दै आइरहेको छ। तमुधी लन्डनको विगतदेखि वर्तमानसम्म गरिएका कार्यक्रमहरूमा हातमा हात मिलाएर साथ र सहयोग गर्ने कार्य आमा समूहले गरिरहेको छ। यसैगरी युवाहरूको पनि अहम भूमिका रहँदै आएको छ। स्थापनादेखि वर्तमानसम्म नेपालीहरूलाई विविध सहयोग गर्दै आएको यो तमुधी लन्डनले अब आफ्नो घर धिँ बनाउने योजना अघि सारेको छ। यसरी निर्माण गरिने घरमा नेपालीहरूले आवश्यकता अनुसार दुःख सुखमा सदुपयोग गर्न पाउन्, नेपालीहरूले भौतारिँदै ओत खोज्दै हिँड्नुपर्ने अवस्था सिर्जना नहोस्, तमुधी लन्डनले बनाउने यो घर धिँ सम्पूर्ण नेपालीको बेलायतमा बस्दा आफ्नै छत बन्न सकोस् भन्ने चाह तमुधी लन्डनले राखेको छ। अझ भनौँ, विशेषतः यो घर धिँ वृद्ध बाबा आमाको एक्लोपनको सहारा बन्न सकोस् भन्ने विश्वास लिँदै सम्पूर्ण नेपाली नयाँ पिँढीलाई नेपाली भाषा, कला, संस्कार, संस्कृतिलाई पढाउन र बुझाउन सकिने पाठशालाको रूपमा स्थापित गर्न खोजिएको छ। त्यसैले पनि तमुधी लन्डनको यो हाउसिङ परियोजनामा सहकार्य गरेर सम्पूर्ण बेलायतवासी नेपालीको साथ सहयोग रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ। जसरी वर्तमानसम्म सम्पूर्णको सबैजसो कार्ययोजनामा साथ सहयोग रह्यो, सोही अनुरूपको साथ तमुधी लन्डनको कार्ययोजनामा र घर धिँ निर्माणमा रहनेछ भन्ने आशा, अपेक्षा र विश्वास हामीमा रहेको छ। आउनुहोस्, सबै मिली सबै नेपालीको हक हितमा काम गरौँ। आगामी कार्ययोजनाहरूलाई सबै मिली सफल पारौँ र नेपालीको पहिचान बेलायत र संसारभरि पुर्याउने कार्यमा हामी सबै सधैँ लागि परौँ। जय तमुदी लन्डन।